39,298 पुग्यो संक्रमितको संख्या। कोरोना जोखिमबीच धमाधम खुल्न थाले विद्यालय। गोर्खामा निषेधाज्ञा भदौ 11 गतेसम्म थप, सार्वजनिक तथा निजी सवारी चलाउन रोक। कम्प्युटर प्रणालीमा नयाँ बसपार्कको टिकट काउन्टर। पाकिस्तानको कराचीमा बम आक्रमण, 13 जनाको मृत्यु। अफगानिस्तानमा रहेका नेपालीलाई तत्काल स्वदेश फर्काउन पहल होस्, भीमराज रावलको भनाई। सुनको मूल्य तोलामा 1000 रुपैयाँले बढ्यो। साउन महिनापछि कोरोना संक्रमण घट्दै जाने स्वास्थ्य मन्त्रालयको प्रक्षेपण। वैदेशिक रोजगारमा जानेले अब म्यानपावर मार्फत नै विद्युतीय खोप प्रमाणपत्र पाउने। कक्षा 12 को परीक्षा तत्काल सञ्चालन गर्न अनेरास्वविको माग। बालबालिकाका लागि 40 लाख खोप किन्ने सम्झौता मार्च 2020 सम्म आउने। विद्यार्थीलाई प्रवेश पत्रको आधारमा दिन थालियो खोप। मनसुन फेरि सक्रिय, सतर्कता अपनाउन आग्रह। एमसीसी बारे राष्ट्रिय सहमति गरेर अघि बढ्दा राम्रो हुन्छ, सभामुखको भनाई। युएई जाने तोकिएका शर्तले यात्रुलाई शास्ति। काठमाडौँ उपत्यकामा मास्क नलगाउने व्यक्ति गाडी चढ्न नपाउने। नमस्कार दर्शकवृन्द, तपाईहरूलाई स्वागत गर्न चाहन्छु फास्ट खबर नेपालमा। फास्ट खबर नेपाललाई सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला। अब लागौँ आजको विषयतर्फ। नेपालमा पछिल्लो 24 घण्टामा 1793 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अदावधिक रहेको तथ्याङ्क अनुसारको यो अवधिमा 8088 जनाको PCR परीक्षण गरिएको थियो। यसैगरी यो अवधिमा 4018 जनाको एन्टिजेन परीक्षण गर्दा 419 जनामा संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 1837 जना संक्रमणमुक्त भएका छन् भने यो अवधिमा 33 जना संक्रमितको दुखद निधन भएको छ। कोरोना संक्रमणको जोखिमबीच जिल्लामा सामुदायिक र संस्थागत विद्यालय धमाधम विद्यालय सञ्चालन गरी पठन पाठन सुरु गरिएको छ। कोरोना भाइरस कोभिड-19 संक्रमणको जोखिमका कारण लामो समयदेखि बन्द रहेका विद्यालयहरू सञ्चालन आउन थालेपछि बालबालिकाहरू समेत उत्साही बनेर विद्यालय जान थालेका छन्। जिल्ला नारायण नगरपालिकाले भने यसअघि पठन पाठन सुरु गरिसकेको छ। नगरपालिकाले साउन 22 गतेदेखि नै सामुदायिक तथा निजी विद्यालय सञ्चालनमा ल्याएको हो। नारायण नगरपालिका शिक्षा युवा तथा खेलकुद शाखाका प्रमुख हिमालय जङ शाहले सरकारले असार मसान्तबाट नयाँ शैक्षिक सत्र सुरु गरेदेखि विद्यालय बन्द भएको अवधिमा जिल्लाको दुईवटा विद्यालयहरू रेडियोहरू रेडियो ध्रुवतारा र रेडियो ज्वालाबाट नगर रेडियो शिक्षा कार्यक्रम सञ्चालन गरिरहेको बताउनुभयो। उहाँले स्वास्थ्य सुरक्षा मापदण्ड अपनाएर विद्यालय सञ्चालन गरिएको बताउनुभयो। गोर्खामा कोरोना संक्रमितको संख्या बढ्दै गएपछि जिल्ला प्रशासन कार्यालयले थप कडाई गर्दै निषेधाज्ञा लम्ब्याएको छ। आइतबार बसेको जिल्ला कोभिड व्यवस्थापन समितिको बैठकले भदौ 1 गते राति 12 बजेदेखि 11 गतेसम्म निषेधाज्ञा थप गर्दै कडाई गरेको हो। जिल्लामा कोरोना संक्रमणको दर बढेको निषेधाज्ञामा थप कडाई गर्नु परेको प्रमुख जिल्ला अधिकारी शालिग्राम शर्मा पौडेलले बताए। यसअघि बैठकबाट यही साउन 32 गतेसम्म निषेधाज्ञा जारी गरेका थियौँ भने आज बैठक बसेर भदौ 11 सम्म लम्ब्याउने निर्णय भयो। थप गरिएको अवधिमा निषेधाज्ञामा कडाई गरिने उनले जानकारी दिए। हाते कागज मार्फत यात्रुलाई बस टिकट प्रदान गर्दै आएको नेपालको राष्ट्रिय बस पार्क नयाँ बस पार्कले कम्प्युटर प्रणालीको माध्यमबाट बस टिकट काट्न सुरु गरेको छ। काठमाडौँ महानगरपालिका र लोसे बहुउद्देश्य प्रालीबीच सार्वजनिक निजी साझेदारी अन्तर्गत सम्झौता भई विक्रम सम्वत 2056 देखि सञ्चालनमा आएको नयाँ बस पार्कभित्रको टिकट काउन्टरलाई अन्तर्राष्ट्रियको टिकट काउन्टर बनाउने उद्देश्य अनुरूप कम्प्युटर जडान गरी बस टिकट काट्न सुरु गरिएको छ। नयाँ बस पार्कभित्रका टिकट काउन्टरलाई अन्तर्राष्ट्रियको टिकट काउन्टर बनाउनका लागि वैशाख 1 गतेदेखि बन्द गरिएका टिकट काउन्टर कोरोनाको दोस्रो लहरको निषेधाज्ञापछि कम्प्युटर प्रणाली र प्रविधिको प्रयोग गरी सञ्चालनमा ल्याइएको छ। टिकट काउन्टरलाई डिजिटल प्रणालीमा लगेसँगै अब टिकट काउन्टरमा बस्ने कर्मचारी अनिवार्य पोसाक र परिचय पत्र लगाउनु पर्ने भएको छ। प्रविधिको प्रयोगसँगै यात्रुले अब कुन कम्पनीको कति नम्बरको गाडी कुन समयमा कुन गन्तव्यमा कति यात्रु लिएर जान्छ भन्ने कुरा स्पष्ट थाहा पाउन सकिन्छ। कम्प्युटर प्रणाली अपनाएसँगै गाडीमा सिट भए वा नभएको प्रष्ट थाहा पाउने हुनाले आफूले चाहेको टिकट सजिलै काट्न सकिन्छ। पाकिस्तानको कराची सहरको बाहिरी क्षेत्रमा भएको ग्रेनेड आक्रमणमा 13 जनाको मृत्यु भएको छ। शनिबार भएको उक्त आक्रमणमा अन्य धेरै मानिस घाइते भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। पाकिस्तान प्रहरीले अहिलेसम्म यो आक्रमण कसको हात रहेको भन्ने नखुलाएको बताएको छ। पाकिस्तान प्रहरीका एआइजी इमरान याकुबले भनेका छन्, यो पारिवारिक कारणले घटाएको घटना हो या आतंकवादी आक्रमण हो भन्ने हामीले जान्न प्रयास गरिरहेका छौँ। यद्यपि हामीसँग ठोस प्रमाण नहुँदासम्म अन्तिम निष्कर्षमा पुग्न भने सकिँदैन। अहिले अवस्थामा केही पनि भन्नु प्रारम्भिक आकलन मात्र हुन्छ। पाकिस्तानको आतंकवादी नियन्त्रण विभाग सीडीटीका एक वरिष्ठ अधिकारीका अनुसार आक्रमणकारीहरू मोटरसाइकलमा चढेर आएका थिए र उनीहरूले ट्रकमा ग्रेनेड आक्रमण गरेका हुन्। नेकपा एमालेका सांसद भीम रावलले अफगानिस्तानमा रहेको नेपालीलाई तत्काल स्वदेश फर्काउन सरकारले पहल गर्नुपर्ने बताएका छन्। आइतबार संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा बोल्दै रावलले अन्य देश जस्तै नेपाली नागरिकलाई पनि अफगानिस्तान छाड्न नेपाल सरकारले आह्वान गर्नुपर्ने बताए। अहिलेको परिस्थितिमा सामान्य तरिकाले काम गरेर नहुने बताउँदै उनले भने, सम्बन्धित नियोगलाई वा कम्पनीलाई आफ्ना नागरिकहरूलाई बाहिर लैजाँदा हाम्रो पनि लगिदेऊ भनेर कसैको दयामायाले हुँदैन, आफै ल्याउने हो, सरकारले गर्नुपर्ने यो हो। तत्काल नेपालीहरूलाई बाहिर ल्याउनु पर्ने। विद्रोह समूह तालिबानले अफगानिस्तान छाड्न चाहनेहरूलाई जान दिने भनेको त्यहाँ रहेका नेपालीहरूलाई सुरक्षित तवरले बाहिर ल्याउनु पर्ने उनको भनाइ छ। सुनको मूल्य तोलामा 1000 रुपैयाँले बढेको छ। गत शुक्रबार प्रति तोला कारोबार मूल्य 89,700 रुपैयाँ रहेको छापावाल सुनको भाउ आइतबार 10,700 रुपैयाँ पुगेको हो। नेपाल सुनचाँदी व्यवसायी महासंघले आइतबारका लागि तेजाबी सुनको मूल्य प्रति तोला 90,200 रुपैयाँ तोकेको छ। शुक्रबार 89,200 रुपैयाँ तेजाबी सुनको कारोबार भएको थियो। स्वास्थ्य मन्त्रालयले साउन महिना पछाडि कोरोना संक्रमितको संख्या क्रमशः घट्दै जाने प्रक्षेपण गरेको छ। साउन महिनामा मात्रै 53,000 भन्दा बढी नयाँ संक्रमित थपिने पूर्वानुमान गरेको मन्त्रालयले यो संख्या घट्दै गएर मङ्सिर महिनासम्म 25,000 पुग्ने प्रक्षेपण गरेको छ। स्वास्थ्य मन्त्रालय नीति योजना अनुगमन महाशाखा प्रमुख डाक्टर गुणराज लोहनीले बिहिबार संसदको शिक्षा स्वास्थ्य समितिमा पेश गरेको विवरण साउनमा 53,307, भदौमा 45,726, असोज महिनामा 38,597 र भदौ महिनामा 31,044 जना नयाँ संक्रमित थपिने उल्लेख गरेको छ। मङ्सिर महिनामा यो संख्या अझै घटेर 25,183 पुग्ने सम्भावना रहेको लोहनीले बताए। वैदेशिक रोजगारमा जाने श्रमिकहरूले क्यूआर कोडसहितको विद्युत खोप प्रमाणपत्र म्यानपावर मार्फत नै पाउने भएका छन्। शुक्रबार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र स्वास्थ्य मन्त्रालयबीच भएको छलफलमा उक्त खोप प्रमाणपत्र स्वास्थ्य सेवा विभागले म्यानपावर कम्पनीको मेलमा पठाउने सम्झौता भएको छ। म्यानपावर कम्पनीहरूले कामदारको विवरण अनलाइन रजिस्ट्रेसन गर्नुपर्ने वैदेशिक रोजगार व्यवसायी संघका महासचिव सुजित कुमार श्रेष्ठले जानकारी दिए। सो व्यवस्था आजैदेखि लागू हुने महासचिव श्रेष्ठले बताए। यसअघि खोप प्रमाणपत्र लिन श्रमिकहरू घण्टौं लाइन कुर्नुपर्ने बाध्यता थियो। अव्यवस्थित प्रणालीका कारण वैदेशिक रोजगारीमा जाने युवाहरू मारमा परेका थिए। कतिपयले त उडान नै छोड्नु परेको थियो। एमाले अध्यक्ष केपी शर्मा ओली पक्षीय अनेरास्वविले कक्षा 12 को परीक्षा तत्काल सञ्चालन गर्न माग गरेको छ। शुक्रबार एक विज्ञप्ति मार्फत अनेरास्वविका संयोजक एन महरले पूर्ण खोपको सुनिश्चितता गरी तत्काल परीक्षा सञ्चालन गर्न माग गरेका हुन्। अवैज्ञानिक तरिकाबाट विश्वविद्यालय तहको परीक्षा गर्न तयार भएको सो सरकारले एक हप्ता अगाडि स्थगित गरेको कक्षा 12 को परीक्षा सञ्चालनको विषयमा कुनै चासो र प्रतिक्रिया सुरुवात नगरेको प्रति अनेरास्वविको गम्भीर आपत्ति रहेको छ, विज्ञप्तिमा भनिएको छ। सरकारले 12 देखि 17 वर्षका बालबालिका तथा किशोर किशोरीका लागि लक्षित गरी मोडर्नाको 40 लाख डोज खोप खरिदका लागि सम्झौता गरेको छ। यो खोप मार्च 2022 सम्म नेपाल आइपुग्नेछ। विश्व बैंकको वित्तीय सहयोगमा कोभ्याक्ससँग लागत साझेदारी मार्फत खरिद गरिने खोप सम्बन्धित विश्वव्यापी सञ्चालन गावीसँग सम्झौता भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले सरकारको साझा न्यूनतम कार्यक्रममा अमेरिकी सहायता परियोजना मिलियन च्यालेन्ज कर्पोरेसन MCC समेट्न माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड तयार नभएको बताएका छन्। प्रचण्ड तयार नभएपछि न्यूनतम कार्यक्रम MCC केही उल्लेख नगरिएको प्रधानमन्त्री देउवाको भनाइ छ। नेपाली कांग्रेसका संस्थापन पक्षीय पदाधिकारी र पूर्व पदाधिकारी भेलामा उपसभापति विमेन्द्र निधिले MCC को प्रश्न उठाएका थिए। MCC र हुम्ला चीनले सीमा अतिक्रमण गरेको बारेमा साझा न्यूनतम कार्यक्रम केही समेटिएन किन, निधिको प्रश्न थियो। जवाफमा देउवाले भने, राख्न खोजेको हो, तर प्रचण्डले मानेनन्। मनसुन न्यून चापीय रेखा नेपाल नजिकै सरेकाले सोमबारसम्मै ठूलो पानी पर्ने सम्भावना रहेको मौसमविदले बताएका छन्। मौसमविदका अनुसार मनसुन न्यूनतम चापीय रेखा बुधबार साँझदेखि नेपाल नजिक छ। त्यसैले हाल देशभर बादल लागेको छ र प्रदेश नम्बर 1, बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भइरहने जानकारी दिएको छ।
सभामुख अग्निप्रसाद सापकोटाले अमेरिकासँगको एमसीसी सम्झौता राष्ट्रिय सहमति गरेर अघि बढ्दा ठिक हुने बताएका छन्। सभामुख सापकोटाले बुधबार सिंहदरबारमा पत्रकारसँग कुरा गर्दै एमसीसी बारे बोलेका हुन्। एमसीसी बारे जनमानसमा गहिरो गरी सन्देश गइसकेको छ। जनतालाई क्लियर पारेर राष्ट्रिय सहमति गरेर गर्दा नै ठिक हुन्छ, सभामुख सापकोटाले भने। एमसीसी सम्झौता बारे मंगलबार प्रतिनिधि सभाको बैठकमा पूर्व प्रधानमन्त्री एवं प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओलीले प्रधानमन्त्री शेरबहादुर देउवालाई कहिले पारित गर्ने हो भनेर प्रश्न गरेका थिए। काठमाडौँ उपत्यकाभित्र सञ्चालन हुने सार्वजनिक सवारी साधन मास्क नलगाएका व्यक्ति चढ्न नपाउने भएका छन्। जिल्ला प्रशासन कार्यालय काठमाडौँले मंगलबार जारी गरेको सूचनामा भनिएको छ, स्वीकृत सिट क्षमताभन्दा बढी यात्रु राख्न पाइने छैन। सबै यात्रुले अनिवार्य रूपमा मास्क लगाएको हुनुपर्नेछ। सवारी चालक र सहचालकले अनिवार्य रूपमा मास्क, भाइजर र पन्जा लगाउन प्रशासनले निर्देशन दिएको छ। सवारी साधनको ढोकामा सेनिटाइजरको व्यवस्था हुनुपर्ने र दैनिक रूपमा सवारी साधन सेनिटाइजर गर्नुपर्ने विज्ञप्तिमा उल्लेख छ। जिल्ला प्रहरी कार्यालय गुल्मीले मास्क नलगाई हिँड्ने 16 जनालाई कारबाही गरेको छ। विभिन्न स्थानमा गरिएको छड्के चेक जाँचका क्रममा मास्क नलगाई हिँड्ने 16 जनालाई कारबाही गरिएको जिल्ला प्रहरी कार्यालय गुल्मीले जनाएको। जिल्लामा कोरोना संक्रमणको दर बढ्दै जान थालेपछि तपाईको मास्क खोइ अभियान सञ्चालन गरिएको छ, जस अन्तर्गत मास्क नलगाउनेहरूमाथि प्रहरीले निगरानी बढाउँदै आएको छ। प्रहरीले 693 जनालाई मास्क किनेर लगाउन लगाएको जनाएको छ। त्यस्तै 150 जनालाई मास्क वितरण गरिएको प्रहरीले जनाएको छ।